सम्झाएको थिएँ जब उहाँ लिएर जानुभयो नि केटी, उसलाई नि सम्झाएको थिएँ कतिचोटि फोन गरेर हुन्छ म बोल्दिनँ ब्लक गरिदिन्छु भन्ने, नयाँ सिमहरू निकाल्ने अनि टिकटकहरू अनि फेसबुकहरू खोलिरहने रहेछन् अर्को अर्को, अनि त्यहीँबाट बोल्ने रहेछन्। थाहा पाए जति त ब्लक गरिदिन्थेँ, कराउँथेँ, तर सकिनँ मैले। लास्टमा मेरै हार भयो, उनीहरूकै जित भयो।
अब के छ त हजुरको चाहना के छ हैन? श्रीमान अब थपक्क आइदिनु पर्यो कि कानुनी दायरामा ल्याउने हो कि पहिलाकै जस्तै श्रीमानलाई माफी दिने हो कि के छ हजुरको विचार चाहिँ? अब पटक पटक धोका पनि पाउनु भएछ हैन, यति सानो बाबुलाई हैन कोही नभएको बेलामा हैन एउटा रुममा छोडेर बन्द गरेर जानु त त्यो एउटा गम्भीर गल्ती पनि गरेको छ नि बाबुले, एउटा छोरालाई आफ्नो रगतलाई त्यसरी थुनेर हिँड्छ। अब के चाहनुहुन्छ तपाईँ?
अब सम्पर्कमा आइदिनु, जहाँ भए पनि आउनु, दुवैजना आएर बसेर सल्लाह गरौँला के हुँदो रहेछ। अब तपाईँहरू छुट्नै नसक्नु हुने रहेछ। मैले तपाईँलाई नि कति भनेको थिएँ, तर पहिला नि कति भनेको थियो, अब तपाईँहरू छुट्नै नसक्ने भए म आफै घरमा सल्लाह गरेर बरु पुलिस केसहरू केही नगर्ने भए घरमा भित्राइदिन्छु भनेर मैले कतिचोटि भनेको थिएँ, तर नमानिकन मलाई एकचोटि नि खर्च नछोडिदिकन जानुभयो।
ओहो, कसरी अब चलाइरहनु भएको छ त? काठमाडौँको ठाउँ यति महँगो छ हैन, अब श्रीमान चटक्कै उहाँले त काम गर्नुहुन्थ्यो होला, कमाउनुहुन्थ्यो होला कि हजुर पनि के गर्नुहुन्छ?
म काम गर्थेँ यसो बिहान बेलुका त्यो नेपाली कागजमा, अनि उता घर पनि गएँ, अनि फेरि यसो नहुने भएर अनि त्यहाँबाट कामबाट नि निस्किसकेँ म, काम पनि छोडिसकेँ।
काम पनि छोडिसक्नु
अब त्यही आमाज्यूहरूले खर्चहरू हेरिरहनु भएको छ, दाईहरूले।
ए
दिउँसोको 2-3 बजीतिर निस्केर हिँड्नु भएको थियो रुमबाट। म बाबुलाई लिन गएको थिएँ, त्यतिखेर निस्केर हिँड्नु भएको थियो।
अलिक सिधा भएर बोल्नु न।
अनि निस्केर हिँडेपछि अनि आउनुहुन्छ होला भनेर पर्खेर बसेँ म, आउनु भएन। म फोन पनि कति गरेँ, स्विच अफ गर्नुभएछ मोबाइल पनि। स्विच अफ गरेपछि बेलुका एकैचोटि म गएँ, राम्रोसित बस्नु भनेर म्यासेज गर्नुभएको रहेछ। अनि त्यहाँबाट कहाँ गएको, फर्केर आउनु, झगडा त भइहाल्छ नि भने मैले। अनि त्यहाँबाट मोबाइल स्विच अफ गर्नुभयो, त्यहाँबाट बोल्नु नै भएन। अनि त्यसको म त काम गर्थेँ, अनि बिहानभरि काम गरेर दिनभरि काम गरेर बेलुका रुममा आउँदाखेरि म्यासेज गर्नुभएको रहेछ, म त यता आएको छु, राम्रोसित बस्नु भन्नुभएको थियो। अनि त्यहाँबाट मैले फोन गरेर फकाइ फकाइ भए पनि बोलाएको थिएँ। त्यतिखेर चाहिँ मलाई चाहिँ अब कहाँ पुग्छु त्यहीँ जान्छु, तिमीले मलाई धेरै करायो किचकिच गर्यो भन्नुहुन्थ्यो।
के भनेर बाबा जानुभएको? ओहो, नरो नरो नरो
नरौ न,
नरो नरो बाबु नरो नरो, हामी बाबा खोजिदिँदैछौँ, नरो है।
उसलाई भनेको छैन अझैसम्म, बाबा घुम्न जानुभएको छ भनेको छ। अनि त्यही भएर
ए बाबा घुम्न के हजुरहरूको के झगडा पर्ने हुन्थ्यो? एउटा जस्तो हजुर कार्की रहेछ होइन, हजुरको हस्बेन्ड तामाङ रहेछ, इन्टरकास्ट विवाह भनेपछि सकभर त अब लभ म्यारिज पनि भएको थियो होला कि त्यो बिचमा अब सँगै हुँदाखेरि होइन यति राम्रो बाबु पनि जन्मिसकेको छ हजुरहरूको, के झगडा हुने हुन्थ्यो घरमा?
झगडा त हुँदैन थियो, त्यही केटीसँग बोलेको कारणले चाहिँ बेला बेलामा झगडा भइरहन्थ्यो।
ए
पहिला नि भेटाएको थिएँ मैले, अनि भेटाउँदाखेरि सम्झाएको थिएँ मैले, गर्दिनँ अबदेखि बोल्दिनँ भन्नुहुन्थ्यो। कतिचोटि झुट बोल्नुभयो, अनि टाउकोमा हात राखेर कसम पनि खानुभएको थियो बोल्दिनँ भनेर। पछि त्यस्तो भन्दा भन्दा अब लिएरै त जानुभयो होला नि।
शङ्का छ।
हजुर, शङ्का छ, सबै देखेको छ आफ्नै आँखाले, कतिचोटि भन्नु पनि भएको छ यसरी भेट्न गएको थिएँ भनेर। झगडा त्यही केटीको लागि नि तपाईँ यसरी बोल्नु हुँदो रहेछ, अब ऊ पनि अर्काको बुढी हो, अब तपाईँले नै लिन मिल्दैन भनेर कति सम्झाउन खोजेको मैले, तर मान्नु भएन।
अब जस्तो अब जागिर पनि छोडे भन्नुहुन्छ है, काठमाडौँको ठाउँ यस्तो महँगो छ, श्रीमान पनि फरार छ, यति राम्रो बाबु होइन, हेर्दै यति चडक्क है, अब भर्खरको कलिलो मुना जस्तो बाबु छ, अब कसरी चल्नुहुन्छ त जीवनमा?
अब खोइ हेर्दै जाऊँ, अब उहाँ आउनुभयो भने त आदि हेरिदिनु नै पऱ्यो नि, सकेसम्म उहाँलाई निकाल्नुपर्छ।
सम्पर्कमा आइदिनु। अब सानो बाबु छ, मेरो माया नलागे पनि बाबुको अनुहार हेरिदिनु। तपाईँहरू दुईजना छुट्न नसके भए पनि आउनु, हामी सल्लाह गरेर तपाईँ दुईजनालाई नै राखौँला, मिलेर बसौँला, त्यही भन्न चाहन्छु। अब तपाईँहरू
अझै पनि अब एउटा सौता स्वीकार्न पनि तयार है हजुर?
हजुर अब सम्पर्कमा अरूभन्दा पनि सम्पर्कमा आइदिनु, त्यही राम्रो कुरा हुन्छ। भेटाउन पाए, सम्पर्कमा आइदिए राम्रो हुन्छ हाम्रो लागि। न अझैसम्म यत्रो दिन भइसक्यो अत्तो पत्तो केही छैन, न मर्नु भयो कि न बाँच्नु भयो कि, त्यही पिर लाग्छ। सम्पर्कमा आइदिनु भएको भए त यहाँसम्म नि आइपुग्नु पर्दैन थियो। जहाँ हुनुहुन्छ जे गर्दै हुनुहुन्छ सम्पर्कमा आइदिनु, हामीहरूसँग भेटिदिनु, सल्लाह गरौँला भेटेर, त्यस्तो नगरिदिनु भन्न चाहन्छु।
एकदमै एउटा दुःखदायी न्युज लिएर तपाईँहरूमाझ आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुभएको छ फ्रेममा भएको बहिनी जो गीता तामाङ कार्की, उहाँको सानो छोरो लिएर एउटा अपिलको लागि आउनुभएको छ। उहाँको श्रीमान सुजन तामाङ विगत 16 गतेदेखि हराइरहेको, सम्पर्कमा नआएको र अर्कै केटी पनि लिएर हिँडेको भन्नेसम्मको आशंका लिएर उहाँ हामीसम्म आइसक्नु भएको छ। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
नमस्कार।
आराम भन्दा पनि अब बेहाल छ है, श्रीमान हराउनु भयो, कहाँबाट हराउनु भयो, कसरी हराउनु भयो, यहीँबाट सुरु गरेँ।
हजुर, सुन्नाजलबाट हराउनु भएको 16 गते बिहान बाबुलाई थुनेर जानुभएको रहेछ। म चाहिँ माइती गएको थिएँ, अनि त्यतिखेर जानुभएछ।
ओहो,
मैले फोन गरेको बिहान सम्पर्क हुन सकेन भन्यो।
पीडा छ, आफूलाई सम्हाल्नुहोस्। एउटा सानो बाबुलाई रुममा थुनेर सानो बाबुको बाबा जुन उहाँ बहिनीको हस्बेन्ड हराउनु भएको छ, यति सानो बच्चालाई रुममै थुनेर तपाईँ कहाँ जानुभएको थियो?
हजुर, म माइती गएको थिएँ, हाम्रो भेटघाट त भएको थिएन, अनि त्यसको लागि उता गएको थिएँ काम परेर। अनि त्यतिखेर चाहिँ अनि म उता गएको बेलामा मौका छोपेर जानुभएछ।
घरमा आउँदा यो बाबु बच्चा चाहिँ रुममै थुनेर आए।
हजुर, म अस्तिको दिन आएको थिएँ, बाबु चाहिँ मामा माइजूसँग बस्यो।
अनि कसरी थाहा भयो त अब जस्तो बच्चालाई चाहिँ रुममा थुनेर जानुभयो? तपाईँ त धेरै दिनमा आइपुग्नुभयो होला, जन्म दर्ताको जुन डकुमेन्ट मिलाउनको निम्ति आफ्नो गाउँ जानुभएको थियो होइन? अनि बाबुलाई चाहिँ त्यो थुनेको कसरी थाहा भयो र कसरी उद्धार भयो बाबुको?
हजुर, दाइ भाउजू पनि त्यतै हुनुहुन्थ्यो। अनि त्यसपछि ढोका ढङढङ गरेपछि अनि किन यसरी हान्नेछ बाबुले भनेर हेर्न जाँदाखेरि बाहिरबाट छुकुल्याएर जानुभएको रहेछ अरे। मैले पनि फोन गरेको थिएँ, अनि सम्पर्क हुन सकेन भन्यो। अनि त्यहाँ घरमै हुनुहुन्छ होला, फोन नलागेको होला भनेर बसिरहेको थिएँ। अनि पछि भाउजूले फोन गरेर अनि ज्वाइँ चाहिँ हुनुहुन्न, फोन गर्नुभयो कि गर्नु भएन भन्नुभयो। अनि छैन त भनेको, यहाँ पनि हुनुहुन्न, लुगाहरू केही पनि छैन, ब्याग पनि छैन भन्नुभयो। अनि बाबुले पनि बाबा त जुत्ता लगाएर नयाँ लुगा लगाएर ब्याग बोकेर जानुभयो भन्यो।
तपाईँ अनि सल्लाहले त्यो बिहे दर्ताको जुन गर्नको निम्ति कागज लिनको निम्ति सल्लाहले जानुभएको थियो होइन गाउँ श्रीमानसँग?
हजुर, सल्लाहले गएको हो। अनि दाइले पनि जानु ज्वाइँ पुगेर आउनु, तपाईँ पनि जानुभएको छैन भन्नुभएको थियो। अनि होइन दाइ म जान्दिनँ, ऊ मात्र जाओस् न, खर्चमाथि खर्च हुन्छ भन्नुभयो। अनि उता जाने बेला सल्लाहले पनि गएको, मैले पनि जाउँ भनेको नजाने भन्नुभयो।
हो, तिमीलाई बाबाले थुनेर जानुभयो हो बाबु? के भन्नुहुन्थ्यो बाबा जाने बेलामा?
बोलेन
के भनेर बाबा जानुभएको? ओहो, नरो नरो नरो
नरौ न,
नरो नरो बाबु नरो नरो, हामी बाबा खोजिदिँदैछौँ, नरो है।
उसलाई भनेको छैन अझैसम्म, बाबा घुम्न जानुभएको छ भनेको छ। अनि त्यही भएर
ए बाबा घुम्न के हजुरहरूको के झगडा पर्ने हुन्थ्यो? एउटा जस्तो हजुर कार्की रहेछ होइन, हजुरको हस्बेन्ड तामाङ रहेछ, इन्टरकास्ट विवाह भनेपछि सकभर त अब लभ म्यारिज पनि भएको थियो होला कि त्यो बिचमा अब सँगै हुँदाखेरि होइन यति राम्रो बाबु पनि जन्मिसकेको छ हजुरहरूको, के झगडा हुने हुन्थ्यो घरमा?
झगडा त हुँदैन थियो, त्यही केटीसँग बोलेको कारणले चाहिँ बेला बेलामा झगडा भइरहन्थ्यो।
ए
पहिला नि भेटाएको थिएँ मैले, अनि भेटाउँदाखेरि सम्झाएको थिएँ मैले, गर्दिनँ अबदेखि बोल्दिनँ भन्नुहुन्थ्यो। कतिचोटि झुट बोल्नुभयो। अनि टाउकोमा हात राखेर कसम पनि खानुभएको थियो बोल्दिनँ भनेर। पछि त्यस्तो भन्दा भन्दा अब लिएरै त जानुभयो होला नि।
शङ्का छ।
हजुर, शङ्का छ, सबै देखेको छ आफ्नै आँखाले, कतिचोटि भन्नु पनि भएको छ यसरी भेट्न गएको थिएँ भनेर।
जुन बिचमा पनि अब अरू केटीसँग कुराकानी हुने हजुरले थाहा पाउँदा पनि अबदेखि यसो गर्दिनँ भनेर कसम पनि खानुभयो, तर पटक पटक ढाँट्ने काम गरिरहनु भएको थियो।
हजुर, झुट बोलिरहनुहुन्थ्यो तर विश्वास चाहिँ लाग्दैन थियो। विश्वास गरेँ एकचोटि मलाई, अबदेखि गर्दिनँ भन्नुहुन्थ्यो। कति विश्वास गरेर बसेको थिएँ, लास्टमा आएर यस्तो गरेर जानुभयो।
पक्कै पनि नरुनु होला। एउटा जसरी होइन अब अन्तर्जातीय बिहे गरेर त आउनुभयो होला, लभ म्यारेज थियो होला, अब 7 जुनी सँगै काट्ने भन्ने अब पटक पटक पनि त माफी दिनुभएको रहेछ नि भेट्दाखेरि कुराकानी गरेको देख्दाखेरि होइन।
हजुर, कतिचोटि दिएँ माफी पनि उसले, तर उसले सम्झेन कि। मैले नि उसले भनेको मानिरहेको थिएँ, तर जति गल्ती गर्दा नि मैले माफ गर्दा पनि तर उसलाई नै लिएर भाग्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
ए
अझैसम्म एकपल्ट पनि फोन गर्नुभएको छैन।
त्यो शङ्का लागेको जुन बहिनी थियो होइन, जस्तो हजुरको श्रीमानले पटक पटक अब मेसेज फोनमा कुरा गरेको होइन, फेसबुकमा कुरा गरेको हजुरले त यसो पत्ता लगाउनु भएको थियो नि त होइन। अब पटक पटक सम्झाएँ, उ गरेँ, कसम खाएँ भन्दै गर्दा त्यही बहिनी नै लिएर गएको जस्तो लाग्छ। त्यो बहिनीको घर कहाँ थियो केही त्यता बुझ्नुभयो तपाईँहरूले?
हजुर, हामीले बुझाएको थियो, त्यही भागेको 2 दिनमा कि 3 दिनमा बुझाएको थियो। टिकटकबाट यताउति खोजेर गर्दाखेरि अनि उहाँ पनि 16 गतेदेखि नै हुनुहुन्न थियो अरे। अनि यताबाट पनि 16 गतेदेखि नै हराउनु भएको थियो।
हजुरको माइती घर
रामेछाप
अहिले जहाँ बिहे गर्नुभएको छ उहाँ श्रीमानको घर चाहिँ?
हेटौँडा भीमखेती हुँदै जानुपर्छ त्यतापट्टि।
हजुर।
अनि केटीको नि हेटौँडा नै हो। अनि बेला बेलामा अनि जानुहुन्थ्यो। एकचोटि चाहिँ धेरै ठुलो झगडा चाहिँ परेको थिएन, सानो झगडा परेको थियो, त्यही मोबाइलको कारणले नै हो। अनि त्यहाँबाट त्यतिको झगडा गर्दाखेरि दिउँसोको 2-3 बजीतिर निस्केर हिँड्नु भएको थियो रुमबाट। म बाबुलाई लिन गएको थिएँ, त्यतिखेर निस्केर हिँड्नु भएको थियो।
अलिक सिधा भएर बोल्नु न।
अनि निस्केर हिँडेपछि अनि आउनुहुन्छ होला भनेर पर्खेर बसेँ म, आउनु भएन। म फोन पनि कति गरेँ, स्विच अफ गर्नुभएछ मोबाइल पनि। स्विच अफ गरेपछि बेलुका एकैचोटि म गएँ, राम्रोसित बस्नु भनेर म्यासेज गर्नुभएको रहेछ। अनि त्यहाँबाट कहाँ गएको, फर्केर आउनु, झगडा त भइहाल्छ नि भने मैले। अनि त्यहाँबाट मोबाइल स्विच अफ गर्नुभयो, त्यहाँबाट बोल्नु नै भएन। अनि त्यसको म त काम गर्थेँ, अनि बिहानभरि काम गरेर दिनभरि काम गरेर बेलुका रुममा आउँदाखेरि म्यासेज गर्नुभएको रहेछ, म त यता आएको छु, राम्रोसित बस्नु भन्नुभएको थियो। अनि त्यहाँबाट मैले फोन गरेर फकाइ फकाइ भए पनि बोलाएको थिएँ। त्यतिखेर चाहिँ मलाई चाहिँ अब कहाँ पुग्छु त्यहीँ जान्छु, तिमीले मलाई धेरै करायो किचकिच गर्यो भन्नुहुन्थ्यो।
तपाईँले त के किचकिच गर्नुभयो र बरा अब होइन, अब एउटा नारीलाई सबैभन्दा ठुलो शत्रु भनेको सौता हुन्छ होइन। एउटा कसैको सिन्दुर पहिरिएर सकभर त अब लभ म्यारेजै होला जस्तो लाग्यो होइन।
हजुर
अब के छ तपाईँले नै खुलाउनु होला। त्यो पटक पटक माफी दिँदै गर्दा त्यो किचकिच हुन्छ र एउटा छोरा मान्छेलाई एउटा अर्को केटीसँग बार बार बोलेको होइन, अब त्यस्तो झगडा उता गएको कुरा पनि तपाईँले थाहा पाउनुभयो, रिक्वेस्ट गर्नुभयो। तपाईँ त महान नारी थियो नि होइन र, आफ्नो श्रीमान आफैसँग बसोस् होइन, जुन किसिमले अब आफ्नो थर त्यागेर अर्काको थर जोडेर आएको नारी महान हो नि तपाईँ होइन।
हजुर, मैले पनि उहाँलाई पनि सम्झाएको थिएँ, जब उहाँ लिएर जानुभयो नि केटी, उसलाई नै सम्झाएको थिएँ कतिचोटि फोन गरेर, हुन्छ म बोल्दिनँ ब्लक गरिदिन्छु भन्ने, नयाँ सिमहरू निकाल्ने अनि टिकटकहरू अनि फेसबुकहरू खोलिरहने रहेछन् अर्को अर्को, अनि त्यहीँबाट बोल्ने रहेछन्। थाहा पाए जति त ब्लक गरिदिन्थेँ, कराउँथेँ, तर सकिनँ मैले। लास्टमा मेरै हार भयो, उनीहरूकै जित भयो।
अब के छ त हजुरको चाहना के छ होइन? श्रीमान अब थपक्क आइदिनु पर्यो कि कानुनी दायरामा ल्याउने हो कि ए पहिलाकै जस्तो श्रीमानलाई माफी दिने हो कि के छ हजुरको विचार चाहिँ? अब पटक पटक धोका पनि पाउनु भएछ होइन, यति सानो बाबुलाई होइन को कोही नभएको बेलामा होइन, एउटा रुममा छोडेर बन्द गरेर जानु त त्यो एउटा गम्भीर गल्ती पनि गरेको छ नि बाउले, एउटा छोरालाई आफ्नो रगतलाई त्यसरी थुनेर हिँड्छ। अब के चाहनुहुन्छ तपाईँ?
अब सम्पर्कमा आइदिनु, जहाँ भए पनि आउनु, दुवैजना आएर बसेर सल्लाह गरौँला के हुँदो रहेछ। अब तपाईँहरू अब छुट्नै नसक्नु हुने रहेछ। मैले तपाईँलाई नि कति भनेको थिएँ, तर पहिला नि कति भनेको थियो, अब तपाईँहरू छुट्नै नसक्ने भए म आफै घरमा सल्लाह गरेर बरु पुलिस केसहरू केही नगर्ने भए घरमा भित्राइदिन्छु भनेर मैले कतिचोटि भनेको थिएँ, तर नमानिकन मलाई एकचोटि नि खर्च नछोडिदिकन जानुभयो।
कसरी अब चलाइरहनु भएको छ त? काठमाडौँको ठाउँ यति महँगो छ होइन, अब श्रीमान चटक्कै उहाँले त काम गर्नुहुन्थ्यो होला, कमाउनुहुन्थ्यो होला कि हजुर पनि के गर्नुहुन्छ?
म काम गर्थेँ यसो बिहान बेलुका त्यो नेपाली कागजमा, अनि उता घर पनि गएँ, अनि फेरि यसो नहुने भएर अनि त्यहाँबाट कामबाट नि निस्किसकेँ म, काम पनि छोडिसकेँ।
काम पनि छोडिसक्नुभयो।
अब त्यही आमाज्यूहरूले खर्चहरू हेरिरहनु भएको छ, दाईहरूले
ए, श्रीमानको उता घरपट्टिबाट उहाँलाई त उता कुरा गर्नुभयो होला नि त।
हजुर हेरिरहनु भएको छ।
अब घरमा हजुरको सासू ससुरा होलान् होइन, श्रीमानको दाइ भाइ होलान्, दिदी बहिनी होलान्, उहाँहरूलाई चाहिँ यसरी श्रीमानले धोका दिएर हिँड्नुभयो, फरार हुनुभयो, सानो बच्चालाई थुनेर कहाँ जानुभयो, सम्पर्कविहीन हुनुभयो भनेर त्यो भन्नुभयो?
हजुर भनेको थिएँ मैले, अनि उहाँहरूले पनि खोज्ने कोसिस गर्नुभयो। अब केस हाल्दा पनि केही पनि नआएपछि यहाँसम्म आइपुग्ने हामी।
श्रीमानले चाहिँ के गर्नुहुन्थ्यो?
भर्खर आउनुभयो विदेशबाट, 1 वर्ष जति हुन लाग्यो।
ए, कुन देश जानुभएको थियो?
मलेसिया जानुभएको थियो, 2 वर्ष बसेर आउनुभएको थियो। अनि च्याउ खेती गर्दै हिँड्नु भएको थियो। अनि काम नगरेको पनि 2 महिना हुन लागेको थियो उहाँले। अनि कहिलेकाहीँ मसँगै जाने, सघाउने, अनि आउने, रुममा बस्ने, बाबुलाई हेर्ने गर्नुहुन्थ्यो। अनि उता जाने बेला पनि मैले अनि अब घर जान्छु म, अब धेरै दिन छुट्टी दिनुहुन्न, बस्नु, अनि यसो सके पनि नसके पनि गएर काम गरिदिनु, बाबुलाई हेर्नु भनेर गएको सल्लाहले। अनि लास्टमा त अनि बाबुलाई चुकुल थुनेर हिँड्ने भयो अरे भनेपछि नराम्रो।
तपाईँले सोच्नु भएको थियो यति छोरामाथि यस्तो अन्याय हुन्छ, यति सानो बाबु हेर्नुहोस् होइन, इनोसेन्ट यति राम्रो बच्चालाई धोका दिएर एउटा बाबु त्यसरी हिँड्छ, आफ्नो श्रीमान त्यसरी भाग्छ, त्यो पनि कोही नभएको बेलामा चुकुल्लाएर हिँडिन्छ भन्ने सोच्नु भएको थियो?
यो त कल्पना पनि गरेको थिइनँ मैले यस्तो हुन्छ होला भनेर। बाबुले भन्छ त्यस्तो भन्दा साह्रै मन दुख्छ मेरो।
बाबुले गुनासो गर्छ हजुरसँग?
हजुर
के भन्छन् त?
बाबा खोइ भन्दाखेरि घुम्न जानुभएको छ भन्छु, उसको दिमागमा अक्सर नपरोस् भनेर। अनि कहाँ जानुभएको छ भन्दाखेरि चाबेल जानुभएको छ भन्छु, ए भन्छ अनि बस्छ। अनि हिँड्ने बेला बाबाले के भन्नुभयो बाबु भन्छु, हिँड्ने बेला केही पनि भन्नु भएन, ब्याग बोक्नुभयो, नयाँ लुगा लगाउनु भयो, अनि जुत्ता लगाउनु भयो, अनि जानुभयो ढोका थुनेर भन्छ।
कति चिच्यायो होला, कति रोयो होला होइन, यति सानो बच्चालाई कति अत्तालियो होला, कति डर भयो होला होइन, कति स्ट्रेस भयो होला त्यो रुमभित्र।
हजुर हजुर दाइ भाउजू नभएको भए त्यतिखेर के हुन्थ्यो होला बाबुको, त्यही पिर लगाएर आउँछ सोद्धा सोद्धा गरेर। कमसेकम मेरो त माया लागेन, बाबुको त माया लाग्नुपर्ने हो तपाईँलाई।
पक्कै पनि यति सानो बच्चा, यति राम्रो श्रीमती होइन, जुन किसिमले अब लभ म्यारिजमा कसरी कनेक्ट भयो, एउटा माया दयाका कुराहरू, साथ जुनी सँगै जिउने मर्ने बाचा कसम खाने सुजन तामाङ तपाईँ यस्तो गर्न मिल्छ, यस्तो पीडा छ, यस्तो हेर्नुहोस् त एकचोटि यो बच्चा होइन, अब भर्खर अब स्कुल पनि हाल्ने बेला भयो होला कि हालिसक्नु भयो?
हजुर स्कुल हालिसकेको, एलकेजीमा पढ्छ। अनि स्कुलमा नि फिस नतिरेको 2 महिना भएको थियो, अनि त्यो पनि त्यत्तिकै छोडिदिएर जानुभएको रहेछ। अब त्यही हो, 1 रुपियाँ नि खर्च छोडेर जानुभएको रहेनछ। मसँग नि उता जाने बेला बल्ल तल्ल गरेर खर्च मिलाएर गएको थिएँ,
ए, उता गाउँ जाँदा पनि खर्च दिनुभएको थिएन श्रीमानले?
अनि धेरै दिनु भएको थिएन, जबरजस्ती गरेर मागेर लिएर गएको थिएँ मैले। अनि त्यही भएर आउन जान पुग्यो। उताबाट नि मम्मीले टिकट काटेर पठाइदिनु भयो मलाई।
जस्तो अब त्यो बिहे दर्ताको कुरा उठेछ विशेष गरी त होइन, अब यो बिहे दर्ता भइसकेपछि नेपालको कानुन अनुसार आफू अप्ठ्यारोमा पर्छु कि होइन, जुन अब केटीसँग हजुरहरूकै शब्दहरू सापटी लिँदा हजुरले बार बार भेटेको कुरा भन्दै गर्दाखेरि पछि अप्ठ्यारो पर्छ कि भनेर त्यो बिहे दर्ता नगर्ने हिसाबले भाग्नु भएको हो कि यही मौकामा?
हजुर, त्यही लाग्छ मैले। म उहाँ यहाँबाट जाने बेला पनि हामी अब बिहे दर्ता गर्ने, अब जे हुनु भइसक्यो, अब तपाईँले नि गर्दिनँ भन्नुभयो, अब विश्वास गरेको छु, अब त्यस्तो नगर्नु भनेको थिएँ मैले। अनि हुन्छ अब बिहे दर्ता गरौँ न भनेर अनि म घर गएको थिएँ। अब ऊ आएपछि बिहे दर्ता गर्छे, अब यसरी छुट पाउँदिनँ भन्नुभयो होला, त्यही सोचेर त हिँड्नुभयो होला नि।
भागी विवाह थियो है?
हजुर, भाइ बिहे नै थियो। हामी एकअर्कालाई मन पराएर नै भएको, अरूले लगाइदिएको होइन, केही गरिदिएको होइन।
घर परिवारको दबाब त थिएन होला नि होइन, दुई पक्षबाटै?
छैन, त्यतिखेर केही भएको थिएन। अब म पनि
तपाईँहरूको जस्तो माइती पक्ष होइन, माइती पक्षको दाजुभाइ बुवा आमाबाट केही प्रेसर, उहाँको घर परिवारबाट केही प्रेसर दबाब थियो र?
छैन, त्यस्तो माइतीबाट नि केही छैन, घरबाट नि केही छैन।
सबै राम्रै चल्दै। बिचमा के झगडा हुन्थ्यो तपाईँहरू बिच?
झगडा त्यही केटीको लागि नि हो त, अब यसरी बोल्नु हुँदो रहेछ, अब ऊ पनि अर्काको बुढी हो, अब तपाईँले नै लिन मिल्दैन भनेर कति सम्झाउन खोजेको मैले, तर मान्नु भएन।
अब जस्तो अब जागिर पनि छोडे भन्नुहुन्छ है, काठमाडौँको ठाउँ यस्तो महँगो छ, श्रीमान पनि फरार छ, यति राम्रो बाबु होइन, हेर्दै यति चटक्क है, अब भर्खरको कलिलो मुना जस्तो बाबु छ, अब कसरी चल्नुहुन्छ त जीवनमा?
अब खोइ हेर्दै जाऊँ, अब उहाँ आउनुभयो भने त आदि हेरिदिनु नै पऱ्यो नि, सकेसम्म उहाँलाई निकाल्नुपर्छ, सम्पर्कमा आइदिनु। अब सानो बाबु छ, मेरो माया नलागे पनि बाबुको अनुहार हेरिदिनु, त्यही भन्न चाहन्छु।
प्रहरीमा रिपोर्ट दिनुभयो कि भएन?
16 गते नै दिएको, उहाँहरूले त्यति वास्ता गर्नु भएन। अनि त्यहाँ नहुने रहेछ, के गर्ने भनेर अनि यहाँसम्म आइपुगेको हामी।
फोन सोन केही लाग्दैन है, कन्ट्याक्ट हुँदैन?
हजुर छैन, 16 गतेदेखि नै केही पनि छैन। फोन गर्दा नि छैन, म्यासेजहरू गर्दा केही रिप्लाई दिनुहुन्न। अनि मोबाइल पनि बेच्नु भएको रहेछ अघिल्लो दिन।
ए पुरै प्लानिङमा बस्नु भएको रहेछ है।
हो रहेछ, यो कतिखेर जान्थेर जाऊँ ल भनेर बस्नु भएको रहेछ। अनि अघिल्लो दिन बिहान मैले फोन गरेको उठाउनु भएन, दिनभरि पनि फोन गरेको मैले उठाउनु भएन। अनि बेलुका अनि भाउजूलाई फोन गरेर सोधेको, ज्वाइँ त मोबाइल बेचेर आउनुभएछ भन्नुभयो। अनि उहाँसँग कुरा गर्दाखेरि अब मैले टर्चर दिएको, मैले शङ्का गरेको भनेर बेचेको भन्नुभयो दाइ भाउजूको अगाडि नै। अनि उसले पनि फेसबुकहरू नयाँ नयाँ खोलेर चलाउनु भएको रहेछ। अनि तपाईँले यसरी खोल्नु भएको रहेछ, किन खोलेको भनेको थिएँ मैले। अनि त्यस्तो भन्दाखेरि चाहिँ अनि अब दाइ भाउजूको अगाडि नै मलाई नराम्रो बनाउन खोज्नु भयो होला, तिमीले धेरै शङ्का गर्यौ अनि मैले बेचेर आएको भन्नुभयो। अनि मलाई किन फोन नगरेको, किन नसोचेको, एक वचन पनि मलाई सोध्नु पर्दैन भनेको थिएँ। अनि केही भन्नु भएन त्यतिखेर चाहिँ।
होइन जस्तो अब एक किसिमले पटक पटक भेटेको अनि कुनै महिलासँग च्याट गरेको, कुराकानी गएको होइन, बिचमा अब भेटाउँदै जाँदा पनि रिक्वेस्ट गरेर ल्याएको भन्दै गर्दा अहिले जुन शङ्का लागिसकेपछि त्यो महिलाको घरमा पनि बुझ्दा उहाँ पनि नभएको, यता श्रीमान पनि नभएको भन्दा शङ्का गर्ने धेरै बाटाहरू पनि भयो तपाईँहरूलाई होइन।
हजुर,
जो नारीमाथि हजुरले शङ्का गर्दै हुनुहुन्छ त्यो नारीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब तपाईँहरू जानु भइसक्यो, अब फर्केर आइदिनु। तपाईँको श्रीमान पनि एकदमै पिरो गरेर बसिरहनु भएको छ।
ए उहाँ पनि म्यारिड?
हजुर, उहाँ पनि म्यारिड हो, उहाँको नि एउटा छोरी छ, 9 वर्षको छोरी छ।
ए ओहो।
अनि उहाँको बुढा चाहिँ विदेश हुनुहुन्छ, मलेसिया नै। अनि अब छुट्टीमा आउँछु म, अब खोज्नुपर्छ भन्नुहुन्छ। अब तपाईँहरू जहाँ भए पनि आइदिनु, सबैजना बसेर सल्लाह गरौँला।
सकभर अझै माफी दिने उसमा हुनुहुन्छ है।
हजुर
तपाईँ त महान नारी छ, किन श्रीमानले धोका दिइरह?
हजुर,
हजुर त आफैमा महान नारी होइन, किन श्रीमानले धोका दिइरह? के भएर चाहिँ सम्बन्ध बिग्रिँदो रहेछ?
अब खोइ के भन्नु, मैले सकेसम्म राम्रै गरिरहेको थिएँ।
हजुरको धेरै माया दिएर पो पुलपुलिएर हो कि?
त्यही होला जहाँसम्म लाग्छ, मैले धेरै माफी दिएर नै होला, माफी नदिएको भए यतिसम्म आइपुग्दैन थियो होला कि।
हामी अन्तिममा पनि छौँ। अब श्रीमानलाई लास्ट रिक्वेस्ट के छ त तपाईँको?
यति सानो बाबु हेर्नुहोस् त, अब भर्खरको है, अब लाउँ लाउँ खाउँ खाउँ गर्दै यति राम्रो होइन, कति मजाले पाल्नु भएको रहेछ, सुख दुःख गरेर पनि हृष्टपुष्ट होइन।
हजुर आइदिनु, अब बाबुको अनुहार हेरेर बसिदिनु।
अब के छ
अब तपाईँहरू दुवैजना छुट्न नसके भए पनि आउनु, हामी सल्लाह गरेर तपाईँ दुईजनालाई नै राखौँला, मिलेर बसौँला, त्यही भन्न चाहन्छु। अब तपाईँहरू
अझै पनि अब एउटा सौता स्वीकार्न पनि तयार है हजुर।
हजुर अब सम्पर्कमा अरूभन्दा पनि सम्पर्कमा आइदिनु, त्यही राम्रो कुरा हुन्छ। भेटाउन पाए, सम्पर्कमा आइदिए राम्रो हुन्छ हाम्रो लागि। न अझैसम्म यत्रो दिन भइसक्यो अत्तो पत्तो केही छैन, न मर्नु भयो कि न बाँच्नु भयो कि, त्यही पिर लाग्छ। सम्पर्कमा आइदिनु भएको भए त यहाँसम्म नि आइपुग्नु पर्दैन थियो। जहाँ हुनुहुन्छ जे गर्दै हुनुहुन्छ सम्पर्कमा आइदिनु, हामीहरूसँग भेटिदिनु, सल्लाह गरौँला भेटेर, त्यस्तो नगरिदिनु भन्न चाहन्छु। मेरो अनुहार नहेरे पनि बाबुको अनुहार हेरिदिनु।
पक्कै पनि यस्तो पीडा छ सुजन तामाङजी, यति सानो बच्चा होइन, यति राम्रो भर्खरको माया गर्ने श्रीमती जसरी भगाएर ल्याउनु भएको थियो होइन, सात जुनीसँगै काट्ने जिउने मर्ने भयो भने बिचमै बिचल्ली पनि पार्नु भएन। तपाईँलाई उहाँले कानुनी बाटोमा पनि लान्न, आउनुहोस् मिलेर बसौँ, अझ यो बच्चा सम्झेर पनि आइदिनु, अझ मलाई स्वीकार्नुहुन्न भन्ने समयको अवसर पनि दिनुभएको छ। पक्कै पनि यो भिडियो हेर्नु नै हुन्छ होला। तपाईँ जसरी पनि सम्पर्कमा आएर आफ्नो समस्या आफै सटडाउन गर्नुहोला। सम्पूर्ण दर्शकबिनहरूलाई पनि एउटा रिक्वेस्ट छ, यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सुजन तामाङसम्म पनि पुर्याइदिनु होला। अन्तिममा केही भन्नुहुन्छ?
अब अन्तिममा के भन्नु, अब जाने बेला मलाई एक वचन पनि भन्नु भएन। अब म यस्तो छुट्न सक्दिनँ भनेको भए म मिलाएर तपाईँहरूलाई दुवैपट्टि कुरा गरेर बिहे गराइदिन्थेँ। मैले पहिलादेखि तपाईँलाई नै भनिरहेको थिएँ, तपाईँहरू छुट्नै नसक्ने भए म आफै सबैलाई सल्लाह गरेर बिहे गराइदिन्छु भनेको थिएँ। अब आइदिनु, अब सम्पर्कमा आइदिनु, भेटेरै कुरा गरौँला।
खै सपनाहरू त एकैचोटि टुट्यो नि त सानो कुराले होइन।
हजुर टुट्यो नि सपना त सबै।
हेर्नुहोस् त, अब त्यस्तो अब इन्टरकास्ट होइन, एउटा रामेछापको चेली अब हेटौडातिरका अनि तामाङ सुजन तामाङसँग जुन किसिमले एउटा माइती त्यागेर होइन अर्काको थर जोडेर आएको नारीमाथि यत्रो हिंसा भइरहेछ, यस्तो पिर चिन्ता छ, किन यस्तो मान्छेहरूको मन यति कठोर भइरहन्छ? त नरुनु नरुनु। पक्कै पनि अब सुजन तामाङ यो भिडियो हेरेर जसरी पनि आउनुहुन्छ। हस्, धन्यवाद।